यसरी यसले कहिल्यै पनि सदाचारको पालना गरेन। यो कसरी पुण्यात्मा हुन सक्छ? यसले जतिसुकै कुकर्म गरेको भए पनि अन्तिममा त यसले नारायण भनेर पुकार गर्नाले नै सबै पापहरू नष्ट भए भनेको होइन। एकचोटिको नाम नारायण भन्ने बित्तिकै सारा पापहरू नष्ट हुन्छ काहीँ? हुन्छ, है भइसक्यो, हामी आयौँ लिन भनेको। यस्तो हुँदैन भन्दा न भगवान विष्णुका दूतहरूले त्यो प्राण झिक्न सक्नुभयो, न यमराजका दूतहरूले झिक्न सके। यमराजका दूतहरू फर्केर गए। अब उहाँ गएर अबदेखि हामी हजुरको यो जागिर सागिर खाँदैनौँ, चाहिँदैन हामीलाई भनेर उनीहरू त राजीनामा दिने विचार गरे। यो कस्तो ठाउँमा पठाएको हामीलाई, अलि राम्रो ठाउँमा। त्यहाँ गएको त हजुरका को सेवक हामीभन्दा पनि बलवान जस्ता देखिन्छन्, उज्याला छन्, शङ्ख चक्र गदा पदम बोकेका छन्, प्राण झिक्न भनेर लागेको झिक्न दिँदैनन् हामीलाई त, यस्तो ठाउँमा हामीलाई किन पठाएको भनेको। हे बाबु हो, तिमीहरू कहाँ गयौ भनेको। अब सीमा छुट्याइदिनु भयो, यति ठाउँ छोडेर अन्त गएर तिमीहरूले प्राण झिकेर ल्याउनु। कहाँ? जहाँ भगवानको भजन हुन्छ, जहाँ भगवानको कीर्तन भइरहेको छ, 1 किलोमिटर टाढाबाट भाग्नु, त्यहाँ प्रवेश नगर्नु। यसरी भनेपछि अब उहाँले छुट्याइदिनु भयो सिमाना। उनीहरूले कुरा बुझे र यो ठाउँमा गएर प्राण झिकेर ल्याउनु, जसको मुखबाट कहिल्यै भगवानको नाम निक्लिँदैनन्, जसको शिरले भगवानको मन्दिरको कहिल्यै दर्शन गर्दैनन्, जसले हातले भगवानको सेवा गर्दैनन्, ती व्यक्ति यमलोकका लागि योग्य छन्। यिनै व्यक्तिलाई लिएर यहाँ आउनु। जिह्वा न भक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरै कदापि तानानयध्वमसतो कृत विष्णु कृत्याम। त्यसरी लिएर आउनु जसको जिब्राले भगवानका नामहरू उच्चारण गर्दैनन्, जसको चित्तले कहिल्यै भगवानलाई सम्झिँदैनन्, जसले भगवान श्रीकृष्णलाई प्रणाम गर्दैनन्, त्यस्तालाई छानी छानी यमभटा लिएर आउनु, तिनीहरूलाई म ठिक गर्छु। ईश्वर छैन भनुन् कि यमलोक छैन भनुन्, अन्तिम समयमा म देखाउँछु तिनीहरूलाई। त्यसदेखि बाहेक जो व्यक्ति भगवानको भजनमा नतमस्तक छन्, जो कथा सुन्छन्, जो पवित्र आचरणमा बस्छन्, जो मर्यादाको पालन गर्छन्, तिनीहरूलाई कहिल्यै पनि लिन नजानु, झिक्न नजानु भनेर यमराजले यसरी सिकाएर पठाएपछि अब अजामिलको होस आयो। उनले भने भगवानको नाममा नै यति धेरै शक्ति, यो त मैले आज प्रत्यक्ष देखेँ, अरू त सुन्छन् मात्रै, गाउँछन् मात्रै, मैले त देखेँ आज। एकचोटि त्यो पनि नारायण भगवानलाई सम्झेर लिएको थिइनँ, पुत्रलाई नारायण भनेर बोलाउनाले मेरो कल्याण भयो, म मर्नु परेन भने। अब भगवानको नाम एकचोटि नारायण भित्रबाट कसरी लिनुहुन्छ भने त्यसको के गति होला, कुन गति भगवानले दिनुहोला? छोराको नाम नारायण राख्नाले पनि कल्याण मिल्छ, केशव माधव राख्नाले पनि कल्याण मिल्छ। अब आजकल त नाम पनि इन्टु पिन्टु चिन्टु के के हुन्। हे भगवान, के आएको यो समय, म छक्क भएर, म युवा मान्छे छु र पनि छक्क परिरहेको छु भने बुढापाका हजुरहरूको मनमा के भइरह्यो होला? एउटा उपन्यास पढेको थिएँ कि मैले, यो समय देख्दाखेरि मेरो छाती किन विदीर्ण हुँदैन भनेर, ती यस्तो अधर्मलाई देख्दाखेरि पनि मेरो छाती किन विदीर्ण हुँदैनन् भनेर आउँछ। यो यस्तो विकराल संसार देख्दाखेरि हाम्रो छाती किन फुट्दैनन्, किन विदीर्ण हुँदैनन् भनेर यसरी अजामिलले जीवनमा एकचोटि भगवानको नाम अन्तिममा उच्चारण गर्नाले पनि मुक्ति। अब हाम्रो त्यस्तो हुन्छ भने निश्चित छैन, अन्तिममा भगवानको नाम आउँछ कि आउँदैन के थाहा। हनुमानजीले त झन् यति धेरै भगवानको नामको परीक्षा गर्नुभयो। हनुमानजीले त के भन्नुभयो भने हे भगवान, हजुरभन्दा त हजुरको नाम नै ठुला छन् भने अन्तिममा एकचोटि नाम लिँदाको त यो गति भयो भने अब हामी त निरन्तर नारायण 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 श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भगवान नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 नारायण। लक्ष्मीनारायण भगवान की। र आज विशेष दिन पनि छ, कोजाग्रत पूर्णिमा हो। आज कोजाग्रत पूर्णिमा भनेको यसको अर्थ के हो भने आज लक्ष्मीजीको पूजा गर्नुपर्छ विशेष। लक्ष्मीजीले खोज्दै खोज्दै हिँड्नुहुन्छ अरे संसारमा, को जागो को जाग्यो भनेर। त्यसैले नाम नै को जाग्रत। को जाग्यो भनेको बिहान ओछ्यान छोडेर जाग्नु होइन, अज्ञानबाट ज्ञानमा को प्रवेश गर्यो, को जाग्यो, को बिउजियो, को बिउजियो भनेर संसारमा खोज्दै खोज्दै हिँडेर केही कथमले यहाँ आइपुग्नुभयो भने हामी बच्यौँ गोविन्द भगवान की। त्यसैले आज कोजाग्रत पूर्णिमाको त्यो अर्थ हो, बेलुका लक्ष्मीजीको आज पूजा गर्नुपर्छ सबैले। र हाम्रो यहाँ पनि पूजा गर्ने आज बेलुका लक्ष्मीजीको, हाम्रो त बिहान पनि भइरहेको छ। र यसरी अब यी अजामिलको नाम उद्धार भयो भगवानको नाम नारायण उच्चारण गर्नाले। र दक्ष प्रजापतिले तपस्या गर्नुभयो, उहाँले 10,000 पुत्रहरू प्राप्त गर्नुभयो, सबैलाई नारदजीले वैरागी बनाइदिनु भयो, संसारबाट पार लाग्ने बाटो देखाइदिनु भयो। अनि उहाँले कूट भाषाको प्रयोग गर्नुभयो, त्यसको पनि वर्णन गर्ने समय छैन, मौका मिल्यो भने फेरि फेरि सुनाउला। अनि बृहस्पतिले अनि नारदजीलाई श्राप पनि दिनुभयो दक्ष प्रजापतिले, हजुरले काहीँ गए पनि लामो समय बस्न पाउनु हुने छैन भनेको गाई दुहुन जति समय लाग्छ त्यति समय मात्रै हजुर एक ठाउँमा बस्न सक्नुहुन्छ, त्यहाँभन्दा बढी सक्नुहुन्न। अब गाई दुहुन लाग्ने समय नारदजी कहीँ गएर बस्नुभयो भने ऊ ध्रुवजीलाई महान भक्त बनाइहाल्नुभयो, प्रहलादजीलाई महान भक्त बनाइहाल्नुभयो। नारदजीले सबैलाई भक्त बनाउनुहुन्छ 15 मिनटको समय पाउनुभयो भने। यो भगवत भक्ति प्रेम सदाचार भन्ने कुरा सरुवा रोग हो क्या। कुनै सज्जनको निकटमा गयो भने सर्छ, एउटा व्यक्ति सज्जन बन्यो भने सबैलाई उसले बनाउँछ। अनि बृहस्पतिले लाई एकचोटि इन्द्रले सम्मान गर्नु भएन, नमस्कार गर्नु भएन, बृहस्पतिले रिस उठेर त्याग गरिदिनु भयो देवताहरूलाई। देवताहरू सङ्कटमा परे र पछि विश्वरूपलाई गुरु बनाएर दिव्य नारायण कवचको उपदेश प्राप्त गरेर देवताहरूले जब विजय प्राप्त गर्न लाग्नु भएको थियो र पछि विश्वरूपलाई गुरु त बनाउनु भयो, त्वष्टाको पुत्र हुनुहुन्थ्यो विश्वरूप, र उहाँको दैत्यकुलसँग सम्बन्ध भएको हुनाले यसको दैत्यसँग साँठगाँठ छ क्यारे भन्ने लागेर इन्द्रले शिर छेदन गरिदिनु भयो त्यो विश्वरूपको। अनि पछि त्वष्टा प्रजापतिले एउटा ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञमा गर्दाखेरि इन्द्रलाई समाप्त गर्नेवाला शत्रु जन्मियोस् भनेर यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि के भइदियो भने ब्राह्मणहरूले मन्त्र गडबड गरिदिए। मन्त्र गडबड गरिदियो भने फल उल्टो मिल्छ। त्यसैले पढे लेखेका विद्वान ब्राह्मणलाई बोलाएर यज्ञ गराइएन भने गोविन्दाय नमो भयो के भने इन्द्र शत्रुर्विवर्धस्व भनेर मन्त्र पढे ब्राह्मणहरूले। त्यो इन्द्र शब्द अनुदात्त भयो अनि त्यो शत्रु शब्द उदात्त भयो। हुनुपर्थ्यो के भने इन्द्र छन् शत्रु जसका, त्यसको चाहिँ समाप्तिका लागि भन्नुपर्ने थियो। अब इन्द्रस्य शत्रु, इन्द्रका चाहिँ शत्रु भनेपछि वृत्रासुर आफै नष्ट हुनेवाला जन्मिए। ब्राह्मणहरूले यज्ञमा गडबड गरिदिए, थाहा पाएर त होइन, तर त्यस्तो मिस्टेक भयो। अनि जन्मिए वृत्रासुर अब आफै मर्नुपर्ने त्यस्तो किसिमको उनलाई त्यो यज्ञबाट नै त्यस्तो स्थिति वातावरण बन्यो। अनि पछि भगवानको शरणमा जानुभयो। भगवानले भन्नुभयो देवताहरूलाई दधिची ऋषिको हड्डीबाट बनेको वज्र बनाउनु, त्यसैबाट मात्रै वृत्रासुरको वध सम्भव छ, नभए सम्भव छैन भनेर वृत्रासुर अब दधिची ऋषिले आफ्नो हड्डी दिनुभयो, त्यसबाट वज्र निर्माण गर्नुभयो, वृत्रासुरको सेनामाथि आक्रमण गर्नुभयो र वृत्रासुरले अन्तिममा शरीर छोड्ने बेलामा वृत्रासुरले ज्यादै सुन्दर श्लोकको गान गर्नुभयो र यी पनि व्याख्या गर्न लायकका श्लोकहरू छन्। यसमध्येमा एउटा श्लोक सुनाएर श्री कृष्णार्पणमस्तु। अहं हरे तव पादैकमूला दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणास्ते गृहीतवा कर्म करोतु काय। भगवानको चरणारविन्दमा अविचल भक्ति देखियो यी वृत्रासुरको। इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो वृत्रासुरलाई समाप्त गरिसकेपछि र यो ब्रह्म हत्याको दोष चार ठाउँमा बाँडियो, पृथ्वीमा, जलमा, वृक्षमा र स्त्री जातिमा। जो मासिक रजको रूपमा जो देखिन्छ त्यो समयमा 4 दिन स्त्री जातिहरू अब अशुद्ध हुनुहुन्छ, अशुचि हुनुहुन्छ। त्यो समयमा बडो ख्याल गर्नुपर्छ, कर्म गर्दाखेरि त्यो समयमा विचार गर्नुपर्छ। अब आजकल त यो प्राकृतिक कुरा हो भन्न थाले, तर जति प्राकृतिक कुरा भए पनि गएर हराभरा तुलसीलाई छोइदिनु तुलसी मर्छन्। कुनै फल लाग्न लागेको वृक्षलाई गएर छोइदिनु सबै फलमा किरा लाग्छन्। त्यसैले शास्त्रले हामीले बताएका कुराहरूमा धेरै सत्यता छन्, यसलाई मान्नुपर्छ, मान्दामा हित हुन्छ। र वृत्रासुरको वध भएपछि परीक्षितले जिज्ञासा गर्नुभयो यी वृत्रासुर को थिए, कसरी यी असुरमा भगवानको यस्तो महान भक्ति देखियो भनेर जब सोध्नु भएको थियो, यी पूर्वजन्ममा चित्रकेतु नाम गरेको राजा हुनुहुन्थ्यो। यी राजाको 1 करोडवटी श्रीमती हुनुहुँदो रहेछ, कसैबाट पनि सन्तान भएनन्। र यी चित्रकेतु राजाको कसैबाट पनि सन्तान नभएपछि पछि जेठी पुत्री हुनुहुन्थ्यो कृतद्युति भन्ने, र यसरी कृतद्युतिबाट पनि जब एकैबाट पुत्र भएका थिए, ब्राह्मणहरूको कृपाले एउटा पुत्र जन्मिए र राजालाई पहिले भनेको थियो पुत्र जन्मिन्छन् तर हजुरलाई सुख पनि दिन्छन् दुःख पनि दिन्छन्। होइन, कस्तो खालका पुत्र सुख दुःख दुइटै दिने, जन्मिन्छन् सुख मिल्छ, मरिहाल्छन् दुःख दिन्छन्। छोरा चार प्रकारका हुन्छन्। एक प्रकारको छोरा शत्रुपुत्र भन्छन्, त्यसलाई शास्त्रमा चार प्रकारको छोराको वर्णन गरिएको छ पुत्रको। शत्रुपुत्र जो हामीले पूर्वजन्ममा शत्रुता गर्यौं त्यो शत्रुता पूर्ण हुँदैन, कसैसँग पनि शत्रुता गरेको भोलि अर्को जना छोरो बनेर आएर भयो भने चुक्ता गर्छ, त्यसले कसैसँग शत्रुता गर्नु हुँदैन। शत्रुपुत्र भनेको कस्तो भने पूर्वजन्ममा कसैसँग शत्रुता गरियो, यो जन्ममा शत्रु जस्तो बनेर आउँछ, छोरो बनेर आउँछ, सेवा सेवा गर्दैन, केही गर्दैन, दुःख मात्रै दिन्छ, त्यो पूर्वजन्मको शत्रु हो। अर्को पुत्र हुन्छ ऋणानुबन्धी पुत्र। पूर्वजन्ममा कसैको ऋण खाइयो भने यो जन्ममा ऊ ऋण लिनका लागि छोरो बनेर आउँछ, बाबुआमाको सम्पत्ति सकिदिन्छ, त्यसपछि जान्छ, कुनै पनि सुख मिल्दैन बाबुआमालाई, यो दोस्रो पुत्र। अर्को तेस्रो पुत्रमा पर्छन्, तेस्रो पुत्र उदासीन पुत्र, बाबुआमासँग पनि खासै केही इच्छा गर्दैनन्, आफ्नो पनि खासै दिँदैनन्। विवाह गर्नुभन्दा अगाडि बाबुआमाको अनुकूल बनेर बस्छन्, विवाह भइसकेपछि गोविन्दाय नमो नमः, पशुभन्दा पनि निच हुन्छन्, अलग भएर बस्छन्। झन् बाबुआमालाई चाहिँ अब दुईटा हात थिए, चारवटा हात भए, अब सेवा गर्छन्। झन् मेरो छोराबुहारीले मक्ख परेर बसो, अब छोराबुहारी बटारेर छुट्टै अलग्गै बस्न थाले, यसलाई भन्छन् उदासीन पुत्र। अब यो सबै हाम्रो कर्मको खेल हो, छोरालाई पनि दोष छैन, बाबालाई पनि दोष छैन। अर्को एउटा पुत्र छन्, तिनका नाम हो सेवक पुत्र। पूर्वजन्ममा कसैले को हामीले सेवा गरियो, अब त्यो सेवा फर्काउनका लागि जो सच्चा बनेर आउँछन्, मातापिताको सेवा गर्छन्, तीर्थयात्रा गराउँछन्, वृन्दावन बद्री लैजान्छन्, यदि भने ती पुत्र सेवक पुत्र हुन्। यसरी कर्मको कसैसँग आशा गर्नुपर्ने आवश्यकतै छैन, आफ्नो आफ्नो कर्मको अनुसार फल भोग्नुपर्छ सबैले। व्याख्या गर्न पाएको भए अलिक गर्थेँ, 12 बजे कटिसक्यो। र यी चित्रकेतु राजाको पनि पुत्र भए, जन्मिने बित्तिकै गए ऋषिहरूले पछि बिउदाइदिनु भयो र ती पुत्र जन्मेपछि उहाँलाई दिव्य उत्पन्न गराइदिनु भयो, दिव्य वैराग्य आयो, उहाँलाई पूर्वजन्मका ज्ञानहरू भए ऋषिहरूका आशीर्वादले। र चित्रकेतु राजा यसरी वृत्रासुर कसरी बन्नु भएको थियो भने कुनै समयमा पार्वतीजीले भगवान शङ्करजीले काखमा राखेर बस्नु भएको थियो।
गए, हेर हेर यो शिव लाज नभएको यत्रो सभामा आफ्नै पत्नीलाई काखमा राखेर बसेको छ भन्ने बुद्धि गर्नुभयो। पार्वतीले श्राप दिनुभयो, यत्रा महर्षिहरूले हजुरमाथि दोष देखेनन्, यो कहाँको त्यस्तो विद्वान, यसले हजुरमाथि पनि दोष देखो, त्यसैले यो असुर भएर जन्म लियोस् भनेर पार्वतीले श्राप दिनुभयो। त्यसैको प्रभावले यी चित्रकेतु नै वृत्रासुर भएर जन्मनु भएको हो भनेर यो प्रसङ्ग सुनाउनु भयो। एउटा कथा के छ भनेदेखि भगवान एकचोटि कामदेवले च्यालेन्ज गरे भगवान शिवजीलाई। त्यो समयमा त हजुर समाधिमा बस्नु भएको थियो र मलाई भस्म गराइदिनु भयो। स्वस्थानीमा आउँछ कथा, कामदेवलाई भगवानले भस्म गराउनु भएको। तर एकचोटि म हजुरलाई च्यालेन्ज गर्छु, पार्वतीजीलाई काखमा राखेको बेलामा लु अनि हजुरले ममाथि जितेर देख्नु त भन्नुभएको थियो। भगवानले पार्वतीजीलाई काखमा राखेर कामदेवमाथि पराजित गर्नु थियो, त्यसैले काखमा राख्नु भएको थियो। यो कथा उहाँलाई थाहा थिएन, त्यसैले यो भुल्नुभयो। दिति अदितिको सन्तानको लागि उहाँले पुंसवन व्रत गर्नुभएको र मधुगणहरूको उत्पत्ति भएको पुंसवन व्रतको विधिहरूसँगै षष्ठ स्कन्ध श्री कृष्णार्पणमस्तु। अब हाफ टाइम पछि सप्तम स्कन्ध र अष्टम स्कन्धको कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ, ज्यादै दिव्य परम पावन प्रसङ्गहरू। र भोलि 11 बजे भगवान श्याम सुन्दरको प्राकट्य हुनेवाला छ र हाम्रो धुम्माराही अपार्टमेन्ट धुम्माराही गोकुल धाम भन्नेवाला छ भोलि 11 बजे। गोविन्द भगवान की। श्री कृष्ण